नमस्कार, म डाक्टर विष्णुमणि धिताल, सिएमसीमा कार्यरत छु as a cardiologist. CN channel अन्तर्गत हामी कोलेस्ट्रोल, त्यसमाथि पनि ट्राइग्लिसराइड बारेमा चर्चा गर्दैछौँ। सामान्यतया हेर्दाखेरि चाहिँ अहिले चाहिँ युवा जेनेरेसनदेखि लिएर हरेक मान्छेमा चाहिँ कोलेस्ट्रोल, त्यसमाथि पनि ट्राइग्लिसराइड धेरै नै बढेको देखिन्छ। जनमानसमा किन बढ्छ त, यसका कारण के हुन्, यसका रोकथाम के हुन्, यसका उपचार विधि के हुन् भन्ने चाहिँ थाहा नहुन सक्छ। त्यसको लागि मैले मेरा अनुभवहरू र पढेका कुराहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। सर्वप्रथम कोलेस्ट्रोल भनेको जिउको चिल्लो पदार्थ हो, जसलाई चाहिँ अङ्ग्रेजीमा लिपिड्स भनिन्छ। ट्राइग्लिसराइड भनेको चाहिँ जसमा चाहिँ नाम अनुसार नै यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि तिनवटा फ्याटी एसिड र एउटा ग्लिसरोल मिलेर बनेको हुन्छ। यो चाहिँ हाम्रो प्रायः त कलेजोले बनाउँछ अनि सर्टन इन्जाइम, कुनै कुनै इन्जाइमले यसलाई ब्रेकडाउन गरेर फ्री फ्याटी एसिड र ग्लिसरोलमा चेन्ज गर्छ, जुन चाहिँ सेलको लागि पनि युजफुल हुन्छ, हार्म पनि हुन्छ। अब यो किन बढ्छ त भन्दाखेरि एक्लै मात्रै बढ्ने होइन, यसको साथसाथै अरू कुराहरू पनि हामीले ध्यान दिने जरुरी छ। जस्तै जसको धेरै सुगर छ, जो धेरै मोटोपन छ, जसको किडनी खराब छ, किडनी रोगमध्ये नेफ्रोटिक सिन्ड्रोम भन्नेमा पनि यो धेरै देखिन्छ, प्रेग्नेन्सीमा पनि धेरै देखिन्छ, कसैको जेनेटिकलै हुन्छ, कसैको केही पनि रोग हुँदैन त्यही पनि यङ मान्छे हुन्छ, त्यसमा चाहिँ सर्टन इन्जाइम्स जुन चाहिँ ट्राइग्लिसराइडलाई ब्रेकडाउन गर्ने इन्जाइम्स चाहिँ कमी भएको हुनाले चाहिँ यो बढेको हुन्छ। त्यस्तै धेरै अरू औषधि पनि हुन्छन्, जस्तै बिटा ब्लकर, हामीले खाने औषधि बिटा ब्लकर एटिनोलोल भयो, त्यस्तै हर्मोन्सहरू स्टेरोइड हर्मोनहरू भयो, त्यस्तै हामीले खाने गर्भनिरोधक चक्कीहरू एस्ट्रोजन पिल्सहरू भयो, त्यस्तै धेरै साइकेट्रिक मेडिसिनले पनि यो कोलेस्ट्रोल बढाउँछ। अब यसलाई कसरी जाँच गर्ने त भन्दाखेरि चाहिँ यसलाई हेर्ने हामीले रगतबाट नै हो। सामान्यतया यो हेर्दाखेरि चाहिँ हामी 12 देखि 15 घन्टा त्यो फास्टिङ हुनुपर्छ, नखाएको हुनुपर्छ, खालि भोको पेट हुनुपर्छ, अनि बिहानको फ्रेस टाइममा चाहिँ हामीले यो रगत निकालेर रगतमा हेर्ने हो। अब यसको मात्रा चाहिँ सामान्यतया 150 भन्दा कमलाई हामी नर्मल भन्छौँ, 150 देखि 199लाई बोर्डर लाइन हाई भन्छौँ, अनि पछि 200देखि 499लाई हाई भन्छौँ, अनि 500 भन्दा बढीलाई चाहिँ हामी भेरी हाई भन्छौँ। अब हामीले डराउनु पर्ने कुरा के हो भन्दाखेरि 500 भन्दा बढी भयो भने चाहिँ हामीलाई चाहिँ प्यानक्रियाटाइटिस भन्ने रोग लाग्न सक्छ। जस्तै हाम्रो यो प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ जसले चाहिँ इन्सुलिन निकाल्छ, त्यसमा चाहिँ जलन हुने सम्भावना हुन्छ। त्यो भयो भने बिरामीलाई अलिकति पेट दुख्ने, बान्ता हुने, चक्कर लाग्ने अनि एकदम जलन हुने हुन्छ। हो, त्यसबाट बच्नलाई चाहिँ हामीले यो कोलेस्ट्रोल ट्राइग्लिसराइड चाहिँ हामीले नियन्त्रणमा राख्नुपर्ने हुन्छ। के केले नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि त सामान्यतया पहिलो कुरो भनेको नै अरू रोगहरू छ, जस्तै डायबिटिज छ, किडनी रोग छ, अनि मोटोपन छ, ऊ धेरै एकदम फिजिकली इनएक्टिभ भनेको एक्सर्साइज छैन, व्यायाम छैन भने यो कुराहरू गर्नु पर्यो। लाइफस्टाइल चेन्ज नै भन्न खोजेको निष्क्रिय जीवनशैलीलाई परिवर्तन गर्न सकियो भने यो धेरै मानिसमा यो आधीभन्दा बढी नै आफै घट्छ, औषधि खानु पनि पर्दैन। जीवनशैली एक्सर्साइज गर्ने, व्यायाम गर्ने अनि हिँड्ने आधी घन्टा दिनको। त्यसपछि सुगर छ भने सुगर कन्ट्रोल गर्नु पर्यो, इन्सुलिन दिएर हुन्छ कि औषधि खाएर हुन्छ कि, मोटोपन घटाउने। यसका साथसाथै अर्को मुख्य कुरो खानपिन, जस्तै चिल्लो कुराहरू, मासुजन्य पदार्थहरू, बोसोजन्य पदार्थहरू खाए पनि यसले चाहिँ जस्तै खसीको मासु होइन, रातो मासुले पनि धेरै धेरै बढाउँछ, त्यस्तै चिल्लो तारेको कुराहरूले पनि धेरै बढाउँछ। नेपाली जनमानसमा धेरै हुने रोग भनेको थाइरोइड, थाइरोइडमा पनि यो धेरै नै बढ्छ। यदि हामीले थाइरोइडलाई कन्ट्रोल गऱ्यौँ भने यो ट्राइग्लिसराइड आफै कन्ट्रोल हुन्छ, त्यस कारण थाइरोइड कन्ट्रोल गर्न जरुरी देखिन्छ यसमा। त्यस्तै अब विभिन्न औषधि हुन्छन्, जस्तै बिटा ब्लकर भयो, अनि पिल्स जुन गर्भनिरोधक पिल्सहरू, त्यस्तै हार्मोन्सहरू, त्यस्तै स्टेरोइडहरू, यिनीहरू पनि बन्द गर्यो भने यो त्यो खाइएको छ भने त्यो बन्द गर्यो भने त्यो पनि आफै घट्न सक्छ। अब यी सबै गर्दा पनि घटिएन भने हामीले औषधिको सहारा लिनुपर्छ। 3-4वटा औषधि हुन्छन् यसको लागि, जस्तै मेन चाहिँ अब नाइसिन भन्छ, अनि फाइब्रेट्सहरू भन्छ, ओमेगा 3 फ्याटी एसिडहरू भन्छ। यिनीहरू खायो भने हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। हामीले लास्टमा सहारा लिने औषधि नै हो, जसले गर्दा हामीलाई भविष्यमा मुटु रोग नलागोस्। ट्राइग्लिसराइडले मात्रै मुटु रोग बढाउँछ भन्ने पनि छैन, तर यो सँगसँगै भएका अरू रोगले जस्तै मोटोपन, डायबिटिज भयो हैन, अनि पछि किडनी डिजिज भयो, यिनले सबैले चाहिँ मुटु रोग निम्ताउँछन्। त्यसकारण ट्राइग्लिसराइड पनि साथसाथै यो अरू रोग पनि नियन्त्रण गर्न जरुरी छ। ट्राइग्लिसराइड देख्ने बित्तिकै आत्तिनु भएन, अब यसलाई नियन्त्रण गर्न खोज्नुपर्छ। सर्वप्रथम नियन्त्रण गर्ने भनेको आफ्नो जीवनशैली परिवर्तन गरेर नै हो। खानपिन, मुख्य खानपिन, व्यायाम अनि अल्कोहल, रक्सीले पनि धेरै नै बढाउँछ, यसलाई रक्सी कम गर्नु पर्यो, नियमित स्वास्थ्य जाँच गर्नु पर्यो। धन्यवाद।